दुई दिन 32 घन्टा अनलाइनमा बसेर बल्ल भाइरल भएको, थाहै थिएन हामीलाई त।
साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। हामीले
अहिले त्यो फोटो अनुसार चाहिँ हामीले त्यो पट्टी बाँध्न लगाएर त्यतिको भयो।
अब यतै रोक्नु, यसो यसो।
त्यही भएर भने अतरियासम्म गाडी लिएर आउनु अनि त्यसपछि प्लेनमा लिएर आउनु। गाडीको लास्ट सिटमा त
रतन भुललाई लिएर आएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। दोगडा केदार गाउँपालिका 6का हाम्रो कटी भुल यहाँ तपाईँहरूको यहाँ सामु यहाँ देख्न सक्नुहुनेछ। उहाँको उपचारको लागि हामीले उहाँदेखि बैतडीबाट होइन, बैतडीबाट लिएर आएका छौँ। र यहाँ नेपाली साझा मञ्चको अध्यक्ष शारदा भुसाल दिदी पनि हुनुहुन्छ र हाम्रो नवजीवन परोपकार समाजबाट हाम्रो राधेश्याम खड्काज्यू हुनुहुन्छ, त्यसपछि मिरा केसीज्यू हुनुहुन्छ, त्यसपछि गएर हाम्रो पत्रकार रतन चन्द पनि हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र सेवा नै धर्म हो, यो कारणले गर्दाखेरि तपाईँहरूले उहाँको फोटो चाहिँ देख्नुभएको थियो होला, फेसबुकमा देख्नुभएको थियो होला। उहाँको पुरै खुट्टाको हड्डी मात्रै बाँकी रहेको देखेपछि हामीले र हाम्रो नवजीवन, त्यसपछि गएर नेपाली साझा मञ्चको प्रयासमा र त्यहाँका समाजसेवीहरूको प्रयासमा चाहिँ हामीले काठमाडौँ ल्याउन सफल भएका छौँ। अहिले हामी काठमाडौँको बस पार्कमा छौँ साथीहरू। त्यो भएको कारणले गर्दा उहाँको अब क्यान्सर भएको भन्ने कुराहरू पनि छ। के हो अब रोग हामी पत्ता लगाउँछौँ। तपाईँहरूले पनि थोर बहुत सहयोग गरिदिनु होला। हामीले खाता नम्बर चाहिँ हामीले हालेका छौँ, नवजीवन परोपकार समाजको खाता नम्बर हालेका छौँ। आजबाट नवजीवन परोपकार समाजमा जुन कार्यको लागि, यो कार्यको लागि आएका सबै पैसाहरू जुन कार्यको लागि आए पनि यही कार्यमा हामी यो पैसाहरू खर्च गर्नेछौँ। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिएर र अलिअलि सहयोग गरेर उहाँको उपचारमा तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। र हामी दिनरात यस्ता असहाय व्यक्तिहरूको सेवामा हामी नवजीवन परोपकार समाज, त्यसपछि साझा नेपाल मञ्च, नेपाली मञ्च लागिरहेको छ। शारदा दिदीलाई कोटी कोटी नमन गर्न चाहन्छौँ। उहाँको ठुलो प्रयास हो, उहाँको धेरै ठुलो प्रयास छ। हामीलाई अस्ट्रेलियाबाट मलाई खबर आएको थियो, यो केसमा दुर्गा सर हजुरले हेर्नु पर्यो भनेर भन्नुभएको थियो र उहाँको नम्बर दिएको थियो। त्यो नम्बरमा हामीले फोन गर्दाखेरि लाग्न सकेन। नसकिसकेपछि हामी चुप लागेर बसिरहेका थियौँ। फेरि शारदा दिदीले हामीलाई फोन गर्नुभयो र सेवा नै धर्म हो, तपाईँहरूले पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र केही सहयोग सक्नुहुन्छ भने उहाँको नाममा सहयोग गरिदिनु होला। उहाँको 6 वर्षको होइन, तपाईँको नाम?
6 महिनाको।
मेरो नाम करण कट्टी।
करण कट्टी। अनि के गरी भयो त दाइ यस्तो?
यो अब केही थाहै पाएन योमा, अब के गर्ने।
पहिला के भएको थियो?
पहिले थोडा दुख्थ्यो।
दुख्थ्यो?
हजुर।
ए, अनि कति जति भयो यो भएको दाइ?
यो लगभग बिचमा 1-1.5 वर्ष ठिक भयो।
हजुर।
पिथौरागढ गयो, दवा ल्यायो, ठिक भयो।
हजुर।
उयो पाछा त्यो भएर भयो, दोस्रा भयो, इत्रो औँलो काटायो मैले।
ए, अम्लो कट्यो।
इत्रो औँलो काट्यो, इत्रो काट्यो।
हजुर।
काट्ने के बाद जेदो भयो।
हजुर।
जेदो भयो, इत्रो पनि गाउँमा चन्दा उठाएर कटाइ लिएको थियो।
चन्दा उठाएर कटाइलिएको। अनि सुरुमा पनि उपचार चाहिँ इन्डिया गएर गर्नुभयो?
सुरुमा अब थोडा बैतडीमा पनि छ, हाम्रो बैतडीमा पनि, त्यहाँ पनि गएको थियो।
त्यो भएको कारणले गर्दा अब यसो गरौँ, अब हामी गाडी खोजौँ।
मलाई गाह्रो। गाडी ल्याइहाल्यो यहीँ हाल्यो।
अब हामी यहाँ गाडी खोज्छौँ र
एउटा गुरुजी सहितको फोटो भनेर भनेको छ नेपाली साझा मञ्चले, किनभने उहाँको नाम पनि न्युजमा आइरहेको छ।
तपाईँ
एउटा मलाई पनि फोटो खिचिदिनु होला।
खै अर्को स्टाफ को को हुनुहुन्छ गाडीको स्टाफ यता?
अनि प्रेमजीको पनि उहाँको भाइ हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ उहाँहरू। अनि हजुर पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
हामी हिजो कति बजे आएको यहाँ?
सहयोग गऱ्यो भने राम्रो कुरा झन् तपाईँलाई।
कति बजे
यता हजुरलाई पनि यहाँ सहयोगको लागि नै हो।
गुरुजी, हामी कति बजे उहाँबाट निस्क्यौँ?
हामी हजुरको त्यहाँबाट 10 बजी 11 बजीतिर।
अलि यता आउनु।
ए 11 बजे अस्तिको हिजोको।
हिजोको? हिजो दिउँसोको होइन, हिजो दिउँसोको।
कति घन्टा लाग्यो यहाँ आउन?
अब हिजो 11 बजी भन्नाले आज अहिले कति घन्टा भयो? रात भयो, दिउँसो रात कति घन्टा?
अब हामीले अगाडि के प्रोसेस अगाडि बढाउँदैछौँ गुरु यो?
अब हाम्रो यो विषयमा शारदा दिदीलाई बेसी जानकारी छ, शारदा दिदीले भन्नुहुन्छ।
ए हजुर दिजु, हजुर
म शारदा भुसाल झा, नेपाली साझा मञ्च कार्यवाहक अध्यक्ष।
हजुर,
मैले 23 गते मात्रै उहाँको यो अवस्थाको बारेमा जानकारी पाएको थिएँ र 23 गते जानकारी पाइसकेपछि मैले अनलाइनबाट विभिन्न देश विदेशमा बसेका नेपाली दाजुभाइहरूलाई आह्वान गरेर यो अवस्था छ र उहाँलाई चाहिँ उपचारको लागि काठमाडौँ ल्याउनु पर्नेछ भनेर जानकारी गराएको थिएँ। यसमा चाहिँ सबैभन्दा पहिले उहाँको जुन बैतडी पन्ज्यौबाट करिब 6 घन्टा जति हिँडेर जानुपर्ने दोगडाकेदार भन्ने गाउँपालिका, उहाँ त्यही गाउँको एकजना चाहिँ हामीसँग मनविर भुल कुवेतमा हुनुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय अभियन्ता हुनुहुन्छ। उहाँ मार्फत चाहिँ उहाँको तस्बिरसहितको हामीलाई चाहिँ जानकारी आयो। यसरी बिरामी भएर उहाँ चाहिँ उपचार नपाएको भन्ने कुराहरू जानकारी आइसकेपछि हामीले अन्तर्राष्ट्रिय समन्वय समितिले चाहिँ नेपाली साझा मञ्चको केन्द्रीय कार्यालयलाई चाहिँ जिम्मेवारी दिएर कार्यवाहक अध्यक्षको नाताले चाहिँ जब मैले उहाँको सबै फोटोहरू पाएँ, उहाँको त्यहाँको अवस्थाहरू बारे बुझेँ, अनि त्यसपछि मैले चाहिँ त्यहाँका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, त्यहाँका प्रशासकीय अधिकृत अनि लेखापाल त्यहाँ सबैलाई चाहिँ सम्पर्क गरेर उहाँको अवस्था वास्तविक हो कि होइन भनेर त्यो बुझियो। त्यो बुझिसकेपछि हो र उहाँ चाहिँ पहिले क्यान्सर पीडित हो, उहाँले इन्डियामा पनि गएर भइसकेपछि अहिले उहाँको त्यो मासु खस्ने, हड्डीहरू निस्किने त्यस्तो अवस्था रह्यो भनेर जानकारी भयो। अनि त्यो जानकारी भइसकेपछि उहाँलाई बोकाएर जसरी भए पनि नाइट बस समाउने ठाउँसम्म ल्याइदिनु पर्यो भनेपछि त्यहाँको के भन्ने महिलालाई चाहिँ बोकाउन लगाएर उहाँलाई चाहिँ ल्याएको भन्ने जानकारी पाइयो। तर उहाँले चाहिँ कुरै गर्न चाहनु भएन। रात करिब 7 बजीतिर लोकराज भट्ट भन्ने व्यक्ति शिक्षक हो, उहाँको हातमा चाहिँ एउटा चिरकटो छ, शारदा भुसालको नाम लेखेको छ, नेपाली साझा मञ्च छ, नम्बर छ र केटाकेटीहरूले ढुङ्गा हानिरहेको अवस्था छ र उहाँलाई चाहिँ कुनै पनि नाइट बसले काठमाडौँ ल्याउन मानेन भनेर उहाँले जानकारी गराएपछि अनि हामीले देश विदेश र प्रशासन सबैलाई गुहारिसकेपछि पत्रकार, अब धनगढी बैतडीका पत्रकारहरू अनि सबैजनाले चाहिँ समाजसेवी सबैलाई गुहारिसकेपछि आज चाहिँ हामीले उहाँलाई यहाँसम्म ल्याउन सफल भएका छौँ र अब उहाँलाई हामी हस्पिटलमा यहाँबाट उपचार सुरु हुन्छ, त्यहाँ अब डाक्टरहरूले हुने हो। तर पनि मैले के भन्छु भने एउटा गरिब परिवारको लागेर काम गरिरहेका देशमा छरिएका, देश विदेशमा छरिएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँको सहयोगमा, उपचारमा आर्थिक सानो सानो सहयोग भए पनि सबैजनाले मिलेर गऱ्यौँ भने उहाँलाई चाहिँ हामीले धेरै ठुलो सहयोग गर्न सक्छौँ। मान्छेको जीवन बचाउनु भनेको धेरै ठुलो हो, यसैमै धर्म छ। त्यसले गर्दा सबैजनालाई चाहिँ उहाँलाई सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, गाडी
अनि हामी अगाडि के गर्दैछौँ गुरु अब?
अब हामी यहाँबाट उहाँलाई वीर हस्पिटल लान्छौँ।
ट्याक्सी ल्याऊ, ट्याक्सी ल्याउनु।
वीर हस्पिटल लगिसकेपछि उहाँको उपचारमा त्यहाँ के कस्तो हुँदो रहेछ, त्यसपछि अनि हामीले त्यहाँको चेक जाँच गरिसकेपछि हामीले जुनसुकै हस्पिटलमा लगेर पनि उहाँको औषधि उपचार गरिदिन्छौँ। हामी प्रतिबद्धता जानकारी गराउन चाहन्छौँ कि तपाईँहरू सबैले सकेको सहयोग गरौँ। उहाँको उपचारमा सकेको सहयोग रहेछ भने उहाँको 6 वर्षको छोरा र एउटा श्रीमती हुनुहुन्छ र उहाँको घरको अवस्था पनि कुनै पानी चुहिएको अवस्था छ। हामीले उपचारमा यदि जागेर रहेछ त्यस्ता पैसाहरू भनेदेखि हामी उहाँहरूको घर परिवारमा दिनेछौँ र हामीले नवजीवन परोपकार समाजको प्रभु बैङ्कको बैङ्क खातामा राखेका छौँ। तपाईँहरूलाई यति कुरा हामी अवगत गराउँछौँ कि आजको दिनबाट त्यो संस्थामा, हाम्रो संस्थामा पैसा आइरहन्छ। अरू कार्यको लागि पैसा आयो भने पनि यो कटी भुलकै लागि उपचारको लागि खर्च हुनेछ र तपाईँहरूले निर्धक्क साथ त्यो प्रभु बैङ्कको खाता नम्बरमा हामीलाई पैसा हालिदिन सक्नुहुनेछ र हामी यस्ता बिरामीहरूको हामी दिनरात सेवा गरिरहेका छौँ, प्राणीहरूको सेवा गरिरहेका छौँ। तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु कि हामीले यस्ता बिरामीलाई ल्याएको पैसा हामी तलमाथि कहिले पनि गर्ने छैनौँ भनेर तपाईँहरूलाई पनि म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, हाम्रो गाडी यहाँसम्म सहयोग गर्ने उहाँबाट लिएर आउने टिमलाई। र दाइ अब हजुरलाई हामीले सकेको, हामी यो नवजीवन परिवार र परोपकार सङ्घ समाज र नेपाली साझा मञ्चको तर्फबाट हामी वीर हस्पिटल लाँदैछौँ भन्दै यहाँहरू हेर्ने सम्पूर्ण दर्शकहरूलाई र हामीलाई सुन्ने सबैलाई हामीलाई हेर्नुहुन, सेयर गर्नु, सहयोग गर्नुहुनलाई बाट नै आह्वान गर्न चाहन्छु। हस्, फेरि मिलनको बाचा गर्दै अहिलेलाई सबैको जय होस्। नमस्ते।
कति भइसक्यो?
तपाईँ।